9 महिनामै टुट्ने भयो गायिका एलिना चौहानको वैवाहिक सम्बन्ध। किन छिट्टै टुट्छ कलाकारहरूको वैवाहिक सम्बन्ध? श्रीमानसँग एक रुपियाँ पनि नलिकन सम्बन्ध विच्छेद गर्दै गायिका एलिना चौहान। दर्शकबिन, पछिल्लो समय गायिका एलिना चौहानको सम्बन्ध विच्छेदलाई लिएर नेपाली सामाजिक सञ्जाल तरङ्गित बनेको छ। सबैको मनमनमा बस्न सफल भएकी गायिका एलिना चौहानको वैवाहिक सम्बन्ध टुट्ने खबरले उनका फ्यानहरू चिन्तित बनेका छन्। हिजो मात्र गायिका एलिना चौहानले काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी छन्। पति विष्णु सापकोटालाई विपक्षी बनाउँदै उनले फिराद पत्र दायर गरेको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपकुमार श्रेष्ठले बताएका छन्। अंश हकदाबी भन्दा पनि सम्बन्ध विच्छेद मात्र भए पनि पुग्ने भन्दै एलिना चौहानले फिराद पत्र दायर गरेकी हुन्। उनले फिराद पत्रमा लेखेकी छन्, आफ्नो श्रीमानका कारण मानसिक तनाव भएको, श्रीमानले अत्याधिक शङ्कालु नजरले हेरेको र घरेलु हिंसाको शिकार समेत बन्नु परेकाले यो सम्बन्ध दीर्घकालीन नहुने देखेर नै सम्बन्ध विच्छेदको मुद्दा दायर गरेको उनले फिराद पत्रमा उल्लेख गरेकी छन्। आउनुहोस् हेरौँ उनले दायर गरेको सम्बन्ध विच्छेदको मुद्दामा के लेखिएको छ। अदालती प्रक्रिया अनुसार 3 पुस्ते र स्थायी ठेगाना खुलाएर लेखिएको पत्रको 1 नम्बरमा भनिएको छ, मुद्दा सम्बन्ध विच्छेद। म फिरादीलाई विपक्षीले अन्याय गरेकाले निज उप निवेदन गर्न मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 10 86 1 नम्बरले मेरो हक पुग्ने कुरामा मुलुकी देवानी संहिता 2074 को दफा 95 ग नम्बर बमोजिम निम्न अनुसार फिराद पत्र लिई सम्मानित अदालत समक्ष उपस्थित भएकी छु। फिराद दाबी बमोजिम न्याय पाऊँ। कमा भनिएको छ, विपक्षी पति विष्णु सापकोटा र म फिरादका बीच 2081 1-5 गते माया प्रेममा रहेकोमा सोही आधारमा सामाजिक परम्परा अनुसार बिहे भएको हो। हामी दुई बीचको वैवाहिक सम्बन्धबाट कुनै जाय जन्म भएको छैन र म गर्भवती पनि छैन। म फिरादी र विपक्षी प्रतिवादीबीच विवाह भएको 1 महिनापछि अस्ट्रेलिया गएका थियौँ। अस्ट्रेलिया गएपछिका सुरुका केही दिनसम्म हामी दुई बीचको सम्बन्ध ठिकै राम्रै चलिरहेको थियो। निजका विरुद्ध मैले नेपाल तथा विदेशमा यस निवेदन बाहेक कुनै निवेदन दिएकी छैन। ख, म कलाकारिताको क्षेत्रमा काम गर्ने भएकाले कार्यक्रममा सहभागी हुन जाँदा कहिलेकाहीँ अबेरसम्म पनि बस्नुपर्ने हुँदा विपक्षी पतिले अनेक शङ्का उपशङ्का गर्ने, कार्यक्रमको बीचमा नै फोन गरेर तुरुन्त घरमा आइज भनी मलाई मेरो काममा समय दिन पनि बाधा पुर्याउने गर्दा मनमुटाव भइरहन्थ्यो। त्यस्तैमा 3 महिनाको बसाइपछि म नेपाल फर्किएँ। नेपाल फर्किएपछि पनि म कलाकारिताको क्षेत्रमा हुने विभिन्न कार्यक्रममा व्यस्त हुँदा निज विपक्षीले मेरो चरित्रमाथि शङ्का उपशङ्काको दृष्टिले हेरी अनेक लाञ्छना लाउँदा मलाई मानसिक कष्ट भएको हुँदा हामी दुई बीचको वैवाहिक सम्बन्ध सुमधुर रहेर अगाडि बढ्न नसक्ने देखि म फिराद र विपक्षी पतिबीच भावनात्मक रूपमा सुमधुर सम्बन्ध कहिल्यै हुन नसकी कागजी रूपमा मात्र रहेको पति पत्नीको सम्बन्धमा रहनु बस्नुभन्दा मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 95 ग का आधारमा सम्बन्ध विच्छेद गरी स्वतन्त्र भई आआफ्नो जीवन बिताउने श्रेयस्कर लागेकाले निज विपक्षीबाट अंश तथा मानाचामल नलिने गरी यो फिराद पत्र लिई सम्मानित अदालत समक्ष उपस्थित भएको छु। विपक्षीलाई यस सम्मानित अदालतमा झिकाई जो जो प्रमाण बुझ्नुपर्छ बुझी हामीबीच कायम रहेको पति पत्नीको नाता सम्बन्ध विच्छेद गराई पाऊँ भन्दै उनले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेकी थिइन्। एलिना चौहानले यसरी बिना मानाचामल नै आफ्नो श्रीमानसँग सम्बन्ध विच्छेद गर्न लागेको समाचार बाहिरिए लगत्तै एलिना चौहानका फ्यानहरू चिन्तित बनेका छन्। करिब 9 महिना अगाडि धुमधामसँग हिन्दू परम्परा अनुसार विवाह गरेकी एलिना चौहान छोटो समयमै सम्बन्ध विच्छेद गर्न लागेपछि उनका फ्यानहरू चिन्तित बनेका हुन्। आउनुहोस् हेरौँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरू यसबारेमा के भन्छन्। जमुना वर्षा शर्मा सामाजिक सञ्जाल फेसबुकमा लेख्छिन्, समाजमा इज्जत जोगाउने नाममा आफ्नै खुसी गुमाउँदै कृत्रिम सम्बन्धको बोझ बोक्नुभन्दा स्वतन्त्र निर्णय लिनु नै सही बाटो हो। अस्वस्थ सम्बन्धलाई केवल बाहिरी आवरणका लागि देखाउँदै बस्नु आत्मसम्मानमाथिको ठूलो अन्याय हो। सम्बन्ध तोडिनु राम्रो होइन, तर जुन सम्बन्धले हरेक पल खुसी खोसेर बेचैन बनाउँछ त्यस्तो सम्बन्धलाई जबरजस्ती टिकाउन झन गलत हो। चरित्रको लक्ष्मण रेखा कोरेर महिलालाई दास सम्झिने यो समाज विरुद्ध अब विद्रोह जरुरी छ। महिलाले मात्र यो कथित सामाजिक संरचना जोगाउने ठेक्का लिनु पर्दैन। इज्जत त्यहाँ जोगिनुपर्छ जहाँ आपसी सम्मान, माया र समानता हुन्छ भन्दै उनले एलिना चौहानलाई साथ समर्थन दिएकी छन्। त्यस्तै यसै विषयमा पुछार घरे फरक शैलीमा लेख्छन्, बिहेको दिन खुट्टा ढोगी भनेर सर्वाधिक आलोचना खेपेकी थिइन्।
उनको समय कस्तो गुज्रियो ख्याल राखेन, तर अहिले तुरुन्तै नव पुस्ताकी स्ट्रङ लेडी रे। सम्बन्ध विच्छेदलाई खुब प्यार गरिरहेका छन् यो पुस्ता। त्यहाँभित्रको हिंसा त हिंसा नै हो नै। पिआरवाला प्यारले सम्बन्ध ध्वस्त र मर्डर समेत गरिरहेछ। नेपाली कलाकारले अरबका श्रमिकसँग बिहे गरे भन्ने समाचार कहिले आउला, जबकि उनीहरूको विकसित देशको भिजाको ढोका अरबले खोल्छ। भिजा दिन्न, त्यसैले मानिसहरू मलेसिया, इन्डोनेसिया, दुबई घुम्न जान्छन्। यो चक्कर पनि बुझौँ, पैसा भएरै घुम्न गएका होइनन्। सर्वाधिक कार्यक्रम अरब मूलतिरै हुन्छन्। हिजो तिनैले टर्चर दिने, आज तिनैले वाहवाही भन्दै उनले सामाजिक सञ्जालमा फरक शैलीमा यसरी लेखेका छन्। विशेष गरी कलाकारहरूले वैवाहिक जीवनलाई छोटो समयमै सम्बन्ध विच्छेदमा परिणत गर्नुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ?